किन यत्रो महिना घर गएर बसेको कोभिडमा, नयाँ नयाँ आएछ, यस्तो गरे तिमी यहीँ बस्नु पर्थ्यो नि, यस्तो यस्तो कुराहरूले झन् टर्चर दिने क्या त्यही फेजमा। म कस्तो बिचको टाइममा आएँ क्या इन्डस्ट्रीमा जस्तो हुने के।
मैले त्यही ठ्याक्कै त्यही जोडिरहेको थिएँ तपाईँलाई, त्यही कुरा।
एकदमै त्यो हुन्छ नि, अब त्यस्तो रियालिटी सोहरूको त्यो वाला क्रेज पनि थिएन म आउँदा, न युट्युब च्यानल थियो न कुनै सोसियल मिडिया थियो। मैले फेसबुक डाउनलोड गराएँ त एसएलसी पछि।
जस्तो त्यो फेजमा पनि नचलिरहँदाखेरि क्या चाहिँ अब गिभअप गर्ने भन्ने त्यस्तो केही भयो सोचहरू, थटहरू?
त्यो चाहिँ भएन मलाई। नै मैले भने नि, म त्यही दुई चारवटा मान्छेहरूको कुराहरूले चाहिँ मलाई फ्रस्ट्रेट भयो म हेर्नु, नत्र भने त्यो आफ्नो कुरालाई लिएर म जहिले नै कन्फिडेन्ट थिएँ कि खै किन हो, जे हुन्छ राम्रो हुन्छ भन्ने चाहिँ त्यो एउटा पोजिटिभवाला त्यो भित्रबाट आउँथ्यो। मलाई जुन कुराले डिस्ट्र्याक्ट गर्यो त्यो मात्र त्यति एउटा कुरा मात्र थियो कि अरू त्यस्तो अरू त खासै त्यस्तो कहिले फिल नै भएन। टाइम लाग्यो होइन, अनि एक टाइममा मजाले गीतहरू हिट पनि भयो, अनि बिस्तारै जब यो टिकटक यस्तो यस्तो आयो, ला मलाई त कोहीले चिन्दैन त, मेरो त गीत मात्र हिट छ वाला पनि आयो फेरि होइन।
ओके,
लाइफमा धेरै कुराहरू एक्सपिरियन्स गरियो जस्तो लाग्छ मलाई चाहिँ।
आज के लाग्छ?
आज यस्तो हो, मान्छे हो होइन, जति भए पनि पुग्दैन भन्छ नि जे कुरा पनि, तर खुसी हुन सिक्न पर्दो रहेछ। यो कुरा चाहिँ मैले धेरै भएको छैन बुझेको। म एक टाइममा लाइफको एकदम नराम्रो फेजमा पनि थिएँ कि, जुन कुरा मैले अहिले हाँसेर फ्यामिलीलाई सुनाउँछु त्यो टाइममा मैले कसैलाई पनि भनिनँ। थेरापी गएर हुन्छ कि के गरेर हुन्छ, I was trying to like हुन्छ नि आफूलाई काम डाउन गर्ने, आफूलाई होल्ड अन गर्ने। कोभिड पछिको फेज, त्योभन्दा अगाडि गीत चलेको मजाले, अनि जसरी ड्रास्टिक चेन्ज आयो नि म्युजिक इन्डस्ट्रीमा, फिल गर्नुभयो होला हजुरले पनि होइन, त्यो भएपछि अलिकति पर्दो रहेछ क्या। म कस्तो बिचको टाइममा आएँ क्या इन्डस्ट्रीमा जस्तो हुने के।
मैले त्यही ठ्याक्कै त्यही जोडिरहेको थिएँ तपाईँलाई, त्यही कुरा।
एकदमै त्यो हुन्छ नि, अब त्यस्तो रियालिटी सोहरूको त्यो वाला क्रेज पनि थिएन म आउँदा, न युट्युब च्यानल थियो न कुनै सोसियल मिडिया थियो। मैले फेसबुक डाउनलोड गराएँ त एसएलसी पछि, अनि कहाँबाट हुन्छ त। अनि त्यो वाला फेजमा धेरै कुराहरू भयो क्या, अप्स एन्ड डाउन चाहिँ अति नै भयो।
त्यो भयो फेरि जस्तो कोभिड पछाडि होइन, मेल र त्यो फिमेल दुवैतर्फको सिङ्गरहरूको उसमा पनि एउटा पुस्तान्तरण जस्तै भयो क्या फेरि।
हो हो, ठ्याक्क भयो नि त। अब धेरैजना हेर्नु न, अब अहिले कति राम्रो राम्रो सिङ्गरहरू त्यतिखेरदेखि आउनु भयो नि त होइन।
ठ्याक्कै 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 त्यो मोमेन्ट चाहिँ त्यो एउटा भयो।
अनि ठ्याक्क त्यही फेजमा आएर नि they are doing so good के अहिले चाहिँ होइन। अनि त्यतिखेर चाहिँ हामीलाई चाहिँ एकछिन त तनाव भयो नि त, तनाव यो होइन कि उनीहरू आए, अब उनीहरू आएर खतरा गर्ने त्यो वाला तनाव होइन कि आफूले आफूलाई जज गर्न थाल्यो कि, बुझ्नुभयो नि।
कम्पेरिजनको कुराहरू हुन्छ।
त्यही ह्या उनीहरू आयो कि त्यो होइन क्या, म के रहेछु त भनेर आफूले आफूलाई क्वेसन गर्न थालेँ क्या मैले चाहिँ एकदमै धेरै। अनि इन्डस्ट्रीको मान्छेहरूको कुरा त्यस्तै हुने, काहीँ ग्रुपमा गएर बस्यो भने किन यत्रो महिना घर गएर बसेको कोभिडमा, नयाँ नयाँ आएछ यस्तो गरे तिमी यहीँ बस्नु पर्थ्यो नि, यस्तो यस्तो कुराहरूले झन् टर्चर दिने क्या त्यही फेजमा। अनि गाह्रो भएको थियो बिचमा, तर त्यसपछि हो नि म सोसियल मिडियामा एकदमै एक्टिभ हुन थालेको। त्यो फेजमा आउनेहरूले पनि कति कुराहरू सिकाउनु पनि भयो नि त। अनि एलिना भयो, रचना बहिनी भयो होइन, उनीहरूले गर्दाखेरि पनि कति कुराहरू थाहा भयो क्या। मैले त्यो टाइममा कोभिडको टाइममा के अरे एकदम लाइभ बस्ने चलन थियो नि, मलाई एलिनाले भनेर उनीहरू बसेको कति पछि लाइभ आयो क्या, म किन आएको आइज न त्यस्तो हुन्छ नि, कति कुराहरू सिकियो पनि नि त। अनि ठिक छ, अहिले जे छ आम ह्याप्पी, अहिले चाहिँ खुसी छु। आफूलाई खुसी बनाउन लागेको लगभग 3 वर्ष हुन थाल्यो होला सबै कुराबाट चाहिँ। अब चाहिँ not only धेरै कुरा हुन्छ नि त, म्युजिक मात्र पनि हुँदैन नि त लाइफमा होइन, पर्सनल कुराहरू धेरै हुन्छन्।
होइन होइन होइन, त्यो कतै कतै एउटा जोडिएको हुन्छ, तर फेरि तर तर त्यो चिजको सिनारीले फेरि इन्टर लाइफमा चाहिँ फेरि खुसी दिने कि त्यसलाई डिस्ट्र्याक्ट गर्ने कि भन्ने चिजहरू चाहिँ गरिरहन्छ।
हुन्छ,
किनभने जस्ट लाइक हामीले गरिरहेको मेजर कर्म चाहिँ के छ, त्यो चिजको प्रभाव त हाम्रो लाइफमा त चाहेर पनि नचाहेर पनि भइरहेकै हुन्छ नि त होइन।
भइरहन्छ।
मान्छेले चाहिँ ए त्यो त काम हो नि यार, यो त जिन्दगी छुट्टै छ नि भनेर मान्छेले जति नै भने तापनि त्यो आफ्नो प्राइम बिजनेससँग त मान्छे सधैँ एसोसिएट त भइ नै हाल्छ नि त होइन। सो जस्तो एउटा त्यो भयो। अनि एउटा तपाईँले भन्नुभएको पोइन्ट अफ भ्यू त्यो प्रेसरको कुरा भयो है त्यो एउटा। अनि अर्को मलाई लागेको कुरा म चाहिँ के जोड्छु भने, जस्तो तपाईँ हाम्रो भेट भएको, कनेक्टेड भएको, मैले तपाईँलाई चिनेको अथवा तपाईँले मलाई चिनेको देखेको पनि त्यही त्यही पेरिफेरी भएको भएर चाहिँ मलाई लागेको चाहिँ कस्तो छ भने, जस्तो त्यो एउटा नयाँ पुस्तान्तरणको कुरा ठ्याक्कै लगभग त्यो टाइममा भयो भने कि एउटा केटाहरूको जेनेरेसनमा अनि केटीहरूको पनि सिङ्गरको जेनेरेसनमा चाहिँ एकदम अलिकति एक्सचेन्ज जस्तो टाइम देखियो त्यो होइन एकदमै, किनभने गीत गाउँदाखेरि पनि उनीहरूलाई खोज्ने, मार्केटमा स्टेजहरूमा पनि उनीहरूलाई खोज्ने थियो, किनभने हाम्रै स्टेजहरूमै त्यो चिज देख्यो क्या।
हो हो भयो, हो, एकदम
अनि अब हामीले पहिलाहरू नयाँ सिङ्गरहरू आउँदाखेरि अब एउटा गीत दुइटा गीत त चलेहरूले त कहाँ हुन्छ त भन्ने थट प्रोसेस हाम्रो हुन्थ्यो भने हामी आफैलाई त्यो चिजमा चाहिँ ऊ नगरिकन नढालिकन चाहिँ भएन क्या हामीले आफैले भन्दा।
देख्यो, हो भन्ने हुन्थ्यो।
अब अहिले सरसर्ती हेर्ने हो भने म्याक्सिमम् अब त्यो नयाँ जेनेरेसनहरूलाई नै कभर नगरिकन इभेन्टहरू सक्सेसै हुँदैन।
हजुर, हुँदैन, हो,
त्यो चिजहरू चाहिँ अब त्यो ट्रेन्डको कुरा पनि हो, पब्लिकले के डिमान्ड गर्छ भन्ने चिज पनि हो नि त।
डिमान्ड
अनि ठ्याक्कै सजिलो चाहिँ केमा गराए जस्तो मलाई फिल हुन्छ तपाईँको विषयमा पनि भने, तपाईँ त मान्छेले सरसर्ती हेर्दा यो मान्छे त कहाँबाट आयो भन्ने जस्तो पनि छ नि त धेरै होइन।
छ, कतिलाई त्यही नै छ क्या,
अब मलाई आफैले तपाईँको यत्रो यत्रो लामो भइसक्यो भन्ने मलाई आफैलाई थिएन होइन।
अहिले थाहा भयो।
जस्तो तपाईँ र मेरो भेट भएको चाहिँ एउटा अर्को इभेन्टमा थियो, त त्यो तपाईँलाई याद छैन होला सायद होइन। त्यो कोभिड अगाडिको एउटा इभेन्टमा हाम्रो भेट भएको छ क्या, अहिले भन्छु म होइन।
कहाँ? ए ल,
त्यो उसमा क्या बग्गी खानामा सिंहदरबार अगाडि एउटा होलीको इभेन्टमा आउनुभएको थियो तपाईँ,
ए ओके, अँ मलाई थाहा भयो, हाम्रो टङ्क दाई, चक्रजी, अन्ता दिदी, म गरेँ।
त्यो रोयल होली उत्सव के भन्ने तपाईँ हो चक्रजी, अनि त्यहाँ को को आउनु 4-5 जना आउनुभएको थियो होइन।
ए हजुर त्यहाँ हुनुहुन्थ्यो?
त्यो म त्यहाँ थिएँ त्यो इभेन्टमा होइन।
हजुर,
अनि त्यो इभेन्टमा चाहिँ मैले तपाईँलाई देखेको होइन, ल यो गीतहरू त सुनेको गीत यार, यो मान्छे कहाँबाट आयो भन्ने जस्तो मलाई त्यति बेला लागिरहेको थियो क्या। अहिले मान्छे सुन्दाखेरि पनि अब तपाईँको गीतहरू जस्तो रिसेन्ट तपाईँको वाइल्ड चलेको गीत त्यो चस्मावाला गीत होइन, कालो कालो चस्मा भन्ने होइन, त्यही गीत चाहिँ भवाल चलिरहँदाखेरि पनि त मान्छेले फेरि को नयाँ सिङ्गर आयो भन्ने जस्तो मान्छेलाई फिल भइरहेको छ।
हजुर हजुर, नयाँ आयो भयो,
जस्तो जो यो मान्छे कति समयदेखि काम गरिरहेछ, के भइरहेछ भन्ने त लगभग मान्छेलाई थाहा छैन नि त होइन।
थाहा थिएन, हो,
अनि मलाई चाहिँ के लाग्छ भने जस्तो तपाईँ त्यति लामो समय काम गरिरहँदाखेरि पनि ठ्याक्कै अब एज त तपाईँको यस्तो धेरै भएको त होइन, जस्ट लाइक त्यहाँ काम गरेको एज चाहिँ धेरै भएको हो नि त, आफूले बच्चैदेखि काम सुरु भएर।
छैन, हो,
अनि अहिले चाहिँ तपाईँलाई अहिले चलिरहेको नाम लिइरहेको सिङ्गरहरू पनि तपाईँको एज ग्रुप जस्तो 2-4 वर्ष तलमाथि त्यति त हो, दशकैदेखि त होइन नि त होइन फरक।
होइन होइन,
अनि त्यो चिजमा चाहिँ एकदम झन् सस्टेन गर्न सजिलो भयो कि जस्तो फिल हुन्छ है मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ।
मलाई चाहिँ त्यसले गर्दाखेरि चाहिँ अलिकति, किनभने पहिला कतिजनालाई थाहा थिएन, अनि सोसियल मिडिया अनि यो स्टेजहरूले गर्दाखेरि चाहिँ त्यसमै त्यसमै म पनि जोडिन पुगेँ कि होइन, त्यस्तै लाग्छ मलाई पनि।
त्यो चाहिँ मलाई पनि फिल भएको चिज चाहिँ।
हो, मलाई त एकदम प्लस गरे हो भने नि, मैले नबुझेको भए चाहिँ म जान्थेँ तल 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 जान्थेँ, तर मैले त्यो कुरालाई चाहिँ बुझेँ, बुझाउने आफ्नो वरिपरिको व्यक्तिहरूले पनि त्यही हिसाबले मलाई सम्झाउनु भयो, ग्रुम गर्नुभयो होइन। अनि फिल हुन थाल्यो कि ठिक छ त, जे जे आइरहेछ त्यसलाई एक्सेप्ट गर्नु सक्नुपर्छ होला, मलाई चाहिँ त्यस्तो भयो कि। अनि एक्सेप्ट गरेँ, जे चलिरहेछ त्यसमा आफू पनि चल्न सिकेँ, प्रयास गरेँ, त्यसले मलाई प्लस गरे हो। म त एकदम यो सोसियल मिडिया अनि भने नि त्यो टाइममा आउनुभएको जति पनि आर्टिस्टहरू हुनुहुन्छ नि, उहाँहरूले गर्दा मलाई पनि प्लस भयो कि।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.